Will you marry me?
दर्शकबिन, भुन्टी सिरियलमा भने सुकुमायाले गर्दै गरेको ती सबै काम र व्यवहारबारे श्रेयालाई थाहा भइसकेको हो त दर्शकबिन? के साँच्चीकै सुकुमायाको वास्तविक रूप थाहा पाएर श्रेयाले सबैका माझ हल्ला फिजाएर भुन्टीको त्यो मुद्दालाई कमजोर बनाउन प्रयास गर्नेछिन् त? किन त्यसो भइरहेको छ त? अनि आज आउने भाग 332 कस्तो भएर आउला? दर्शकबिन, आउनुहोस् आजको भिडियोमा केही पूर्व अनुमानयोग्य कुराकानी गरौँ। गत भाग 331 मा हामी सबैले हेरिसकेका छौँ कि दर्शकबिन, उक्त भागको अन्त्यतिरमा भने जहाँ भुन्टी अर्थात् सुकुमायाकी मितिनी अहिले भुन्टीको रूप धारण गरेर आउँदै गर्दा र उनले त्यसरी सबै कुराको प्लानिङ र योजनाबद्ध रूपमा काम गर्ने कुरा गर्दै गर्दा भने श्रेयाले सो कुरा बाहिरबाट च्याउँदै गर्दा थाहा पाएकी छिन् र उक्त घटनाले सनसनीपूर्ण रूप लिइसकेको छ। के साँच्चीकै अब भुन्टीको मुद्दा कमजोर बनाउन श्रेया लागि पर्छिन् भन्ने कुरा आम दर्शकहरूलाई लागिरहेको छ। दर्शकबिन, तपाईहरूलाई के लागिरहेको छ? के साँच्चीकै श्रेयाले त्यो कुरा थाहा पाउनुपर्छ त कि पर्दैन त? आखिर सुकुमायाले किन त्यसरी ती कुराहरू बोल्दै लागेकी थिइन्, अर्थात् ती कुराहरू त्यो गुप्त कोठाभित्र गरेकी थिइन् त दर्शकबिन? हो दर्शकबिन, अहिलेको अवस्थामा भने भूपेन्द्र जेलमा छन्, किनकि उनीलाई त्यो अवस्थामा राखेको छ र जुन अवस्थामा उनले त्यो कुरा अर्थात् भुन्टीलाई मार्ने योजना बनाइरहेको बारेमा सबै कुरा थाहा भइसकेपछि भने प्रहरीले उनलाई जेलमा लिएको थियो। त्यसरी जेलमा लिँदै गर्दा भने भूपेन्द्रकी आमा अनि भाइ बालकुमारी र भीम भेट्न गएका थिए। भेट्न जाँदै गर्दा भने बालकुमारीले यसरी आफ्नो छोरालाई भन्छन् कि त्यो त नालायकी रहेछ, अर्थात् त्यसले कहिल्यै पनि हाम्रो घर परिवारमा सुख शान्ति दिन सकिन, हुँदाहुँदा आज आएर तँलाई जेलमा पनि पठाई भनेर उनले आफ्नो छोरालाई आश्वासन दिन्छन्, सान्त्वना दिने प्रयास गर्छिन् र भीम पनि आफ्नो दाइलाई भेट्न जान्छन् र उनीहरूलाई यो कुराको माग गर्दछन् कि भूपेन्द्र, अब मलाई जसरी भए पनि यो शान्त र यो एउटा कोठाबाट मलाई बाहिर निकालिदिनुहोस्, यो जेलबाट मलाई बाहिर निकालिदिनुहोस् र म सबै कुराको समाधान आफै गर्नेछु। यसरी भूपेन्द्र भनिरहँदा त्यहाँ उनीहरूले चाहे बमोजिम निकाल्न सक्ने अवस्था पनि हुँदैन र त्यसरी हुँदै गर्दा भने बालकुमारी र भीमले आएर यता अर्को प्लान डिजाइन गर्दछन् र उनीहरूले त्यो प्लान अर्थात् योजना रच्दै गर्दाखेरि उनीहरूले विष हाल्ने अर्थात् खानामा लट्याउने औषधि प्रयोग गर्ने जस्ता कुराहरू उनीहरूले आफ्नो योजनामा राखेका हुन्छन्। तर त्यो नभएर अवस्था यस्तो आइदिन्छ कि भुन्टी अर्थात् सुकुमायाले ती सबै कुरा थाहा पाइसकेकी हुन्छन् र त्यो सबै कुरा थाहा पाइसकेपछि उनीहरूलाई झन् गाह्रो भइरहेको हुन्छ। यता यी सबै कहानीहरू चल्दै गर्दा भने उता भुन्टीको वास्तविक जीवनको कहानी भने यस्तो चलिरहेको हुन्छ र उनी भद्रबाट धेरै कुराको शिक्षा आर्जन गरिरहेकी हुन्छन्। भद्र एकछिन यसरी सम्झिरहेका हुन्छन् कि भुन्टी शिक्षिका हुनेछन् र त्यो शिक्षिकाको साथमा आफू शिक्षक भएर एउटै विद्यालयमा पढाउनेछौँ र भुन्टीको त्यो स्वरूप देखिनेछ र जुन स्वरूप देखिँदै गर्दा म साह्रै हर्षित हुनेछु र म जिन्दगीमा यति धेरै खुसी फिल गर्नेछु ताकि मलाई वास्तविक जीवनमा के पाए जस्तो महसुस र के नपाए जस्तो महसुस बिचको भिन्नता आउनेछ भनेर उनीहरूले मोबाइलमा कल्पना गरिरहेका हुन्छन्। र भुन्टी एउटा काल्पनिक रूपमा सोच्दै गर्दाखेरि शिक्षिका हुनेछन् जहाँ उनका अगाडि सयौँ विद्यार्थीहरू हुनेछन्। भद्र यति धेरै प्रेम गरिरहेका हुन्छन् कि भुन्टीलाई सायद उनले कहिल्यै पनि कल्पना नगरे तापनि कल्पना गर्न थाल्दछन् र भुन्टीको वास्तविक जीवनलाई उनले आफ्नो श्रीमती भएको रूपबाट हेर्न चाहने उनको ठुलो दृढता रहेको देखिन्छ। त्यस्तै भुन्टी पनि अहिले आफ्नै गुरुआमासँगै भद्रबाट आफूले पढाइ जारी राखिरहेकी छिन् र त्योसँगै उनले आफू अब भद्रसँग कुनै त्यस्तो सम्बन्ध नरहे तापनि धेरै लगाव र नजिक भने रहिरहेको छ। त्यसबाट पनि हेर्दै गर्दा हामी आम दर्शकहरूको मनमा लागिरहेको कुरा के हो भने भद्रसँग वास्तवमा भुन्टीले विवाह गर्नुपर्दछ र त्यसरी विवाह भएमा उनको जीवन साह्रै खुसियाली हुने थियो र उनीहरूले खुसी पाउने थिइन्, सुख पाउने थिइन्, जसमा टोकलीले पनि त्यसै साथ र सहारा दिने थिए अनि जिन्दगी साह्रै खुसी हुनेवाला थियो। दर्शकबिन, आजको पूर्वानुमान योग्य कुराकानी यति नै। हस्, धन्यवाद, नमस्कार।